नमस्ते, म Alisha, by profession I'm counselling psychologist। अनि म फेरि आज एउटा क्लाइन्टको परिवर्तनको बारेमा भन्न आइरहेको छु। मेरोमा चाहिँ धेरै जस्तोको एन्जाइटी डिप्रेसनबाट जाने व्यक्तिहरूलाई चाहिँ छ सेसन चाहिँ मेरोमा उहाँहरूले गर्नुहुन्छ। अनि त्यस फर्स्ट सेसनबाट चाहिँ हल्का चेन्जेसहरू आउन स्टार्ट भइसकेको हुन्छ, तर थर्ड सेसनबाट चाहिँ नोटिसेबल देखिने नै चेन्जेसहरू आउँछ कि। अनि यो क्लाइन्टको नि यस्तै भयो। अनि हामीलाई कतिचोटि प्रश्न हुन्छ नि, ओभर थिङ्किङलाई कसरी कन्ट्रोल गर्ने, थटसँग हामी कसरी चाहिँ जित्ने भनेर। एक्चुअली हाम्रो शत्रु भनेको बरु मान्छे शत्रु भयो भने जित्न एकदमै सजिलो छ, तर हाम्रो यो सोच शत्रु छ नि, यसलाई जित्नको लागि चाहिँ एकदमै हामीसँग एउटा उपाय र टेक्निक्सहरू हामीलाई चाहिन्छ क्या। अनि किनभने यो त हामीसँगै हिँड्छ नि त, जहाँ गए पनि हामीसँगै हिँड्ने हो। बरु मान्छे छ भने त हामीले डिस्टेन्स मेन्टेन गरेर नबोलिकन होइन हामी जित्न सक्छौँ नि त, तर सोचसँग त गाह्रो छ। त्यो लागि त हामीले उपाय सिक्नुपर्छ होइन, आफैले गर्न सके त राम्रो, तर काउन्सिलरको सहयोगबाट गर्दा चाहिँ अझ इजी हुन्छ। अनि उहाँको पनि अब सोचहरू आउँदा चाहिँ मैले कतिचोटि त्यो सोचलाई एन्सर दिनु, एउटा बच्चा जस्तो हुन्छ सोच भन्ने कुराहरू, टेक्निक, धेरै टेक्निकहरू सिकाएको छु त्यसमा। अनि अहिले चाहिँ उहाँले त्यस्तो सोचहरू आउँदाखेरि चाहिँ यो सोचले मलाई के फाइदा गरेको छ र, मैले उहाँलाई यही सिकाएको थिएँ कि यदि त्यो सोचले पैसा दिन्छ तपाईँलाई होइन, शान्ति दिन्छ भने प्लिज सोच्नुहोस् भनेको थिएँ। अनि किनभने सोच्नको लागि त्यस्तो गरेर ध्यान गरेर कन्सन्ट्रेसन गर्नुपर्छ कि, त्यो गरेनौँ भने चाहिँ त्यो सोचले त्यत्रो हावी गर्न पाउँदैन। अनि अरू टेक्निकहरू सिकाएको हुन्छु मैले, कसरी सोचबाट चाहिँ आफू केमा सिफ्ट गर्ने, कहाँ जाँदा चाहिँ अझ छिटो सोचबाट जित्न सकिन्छ भनेर। अनि त्यसपछि चाहिँ उहाँले बरु त्यो टाइम म पढाइमा दिन्छु। अनि इभन त्यो जब उहाँलाई त्यो के अरे हस्बेन्डले चाहिँ कतिचोटि सल्लाह देऊ यताउति भन्दाखेरि चाहिँ, सजेसन देऊ भन्दाखेरि चाहिँ आफ्नै जोनमा हुन्थ्यो अरे कि उहाँ। अनि म यस्तो सल्लाह दिने त्यो सक्छु र भन्ने क्वेसन आफैमा लाग्थ्यो अरे। अहिले त उहाँले सजेसन पनि दिनुहुन्छ अरे, सल्लाह, आफ्नो हस्बेन्डलाई सपोर्ट पनि गर्नुहुन्छ अरे। अनि इभन सोसल मिडियाहरू यसरी हेर्दाखेरि पनि यो त उनीहरूलाई यो रिलबाट त यस्तोबाट त पैसा आएर हामीलाई के आइरह भनेर। अनि मेरो क्लाइन्टहरूको त्यही हुन्छ क्या, त्यो स्क्रिन टाइमहरू पनि एकदमै घट्दै जान्छ कि, किनभने मेरो सेसन चाहिँ नेचर रिलेटेड, अनि त्यसपछि मड थेरापी, वाटर थेरापी सबै हुन्छ क्या मेरो सेसनमा, छ सेसनसम्म गर्दासम्म। अनि त्यो भयो। अनि अर्को चाहिँ हामी कति पावरफुल रहेछौँ है म्याम, हाम्रो बडीले नै कति कुरा गर्न सक्दो रहेछ है भने। हो नि, हामीले चान्स कसलाई दिएका थियौँ? शत्रुलाई। तर हामीले मौका जब हामी मित्रलाई दिन्छौँ नि हाम्रो बडीलाई, त्यो बडीले त के के गर्न सक्छ कि। सो यी कुराहरू हुन्। अनि अरूले उहाँले भन्नुभएको कुराहरू अनि यसो अहिले चाहिँ स्पिरिचुअल हुँदै जानुभएको छ। अनि त्यो त अब अर्को पाटो हो, तर धेरै नै चेन्जेस आएको छ। Thank you. अनि यसो त्यो स्पिरिचुअल एरियाबाट त्यस्तोबाट जाँदा नि उहाँलाई कस्तो त्यहाँ जाउँ जाउँ हुन्छ अरे। अनि अस्ति बस।